नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटकहरू, उपनिषदहरू र सूत्र साहित्यहरूमा र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको संरचनाको विषयमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको प्रमाण तथा ज्ञान मीमांसाको विषयमा चर्चा गर्नेछौँ। यसभन्दा अघिल्ला व्याख्यानहरूमा उपनिषद र गीता दर्शनको तत्त्व मीमांसा अर्थात् सत्ता मीमांसा अर्थात् त्यसले जीवन र जगतको कुरा कसरी वर्णन गरेको छ भन्ने कुरा बताइयो भने अब उपरान्तका व्याख्यानहरूमा ज्ञान मीमांसा अर्थात् ज्ञान के हो, ज्ञान कसरी प्राप्त हुन्छ, त्यसको प्रमाणिकता के हो, त्यसलाई कसरी प्रमाणित गरिन्छ र यसरी ज्ञान र प्रमाणको विषयमा अबका व्याख्यानहरूमा चर्चा गर्दै गइनेछ। र ज्ञान मीमांसाको स्वरूप वैदिक साहित्यका प्रणेता आर्यजनहरू जस्तै उपनिषद साहित्यका प्रणेताहरूले पनि आफूले सिर्जना गरेका विचार दर्शनहरूलाई यथार्थ रूपमा प्रस्तुत गर्ने प्रचलन रहेको देखिन्छ। उनीहरूले जीवन र जगत, विश्व ब्रह्माण्डका र समाज व्यवस्थाका बारेमा जे जस्ता विचार अनुभवहरू प्राप्त गरेका थिए त्यसैलाई स्वाभाविक रूपमा उनीहरूले प्रस्तुत गर्ने पद्धति थियो। कतिपय अवस्थामा यस्ता वैचारिक एवं सैद्धान्तिक विषयवस्तुहरूको परिपुष्टिका लागि विद्वत सभा र गोष्ठीहरूको आयोजना हुन्थ्यो। त्यसमा विरोधी मतलाई परास्त गर्न नसक्दा या त्यस्ता कार्यमा आफू पराजित हुनु परेको अवस्थामा प्रतिद्वन्द्वीलाई भौतिक रूपमा सिद्ध्याउने खालका घटनाहरू भए। यस्ता घटनाहरूको प्रतिनिधिमूलक उदाहरणका रूपमा याज्ञवल्क्य र विदग्ध शाकल्यको संवादमा शाकल्यको टाउको काटिनु, अष्टावक्र र बन्दीको बहसमा बन्दीलाई पानीमा डुबाएर मार्नु, श्वेतकेतु र आफ्ना बाबु उद्दालकसँगको ज्ञान परिसंवादमा आफू हारे जस्तो भएपछि बाबुसँग रिसाएर श्वेतकेतुलाई घरबाटै निकाला गरिदिनु, कठोपनिषदमा वाजश्रवाले आफ्नो छोरा नचिकेतालाई तसम्बाच मृत्यवे त्वा ददामी कठोपनिषद भनेर मार्ने धम्की आदि दिनु, यस्ता घटनावलीहरूले के कुरा प्रस्तुत गर्दछ भने आफ्नो मान्यताको आलोचना या टीका टिप्पणी हुन थाल्यो भने विपक्षीमाथि भौतिक कारवाही गर्ने घटनाहरू हुन्थे भन्ने कुराका यी नमुनाहरू हुन्। आदिम युगमा विचार निर्माणको कार्य त्यति जटिल भइसकेको थिएन। त्यसकारण विचार या सिद्धान्त निर्माणमा यस्ता घटनाहरूको उल्लेख पनि त्यति सघन मात्रामा देखिँदैन। तर दासयुगीन उत्पादन पद्धतिको विकास भइसकेपछि भौतिक वस्तुहरूको उत्पादनमा तीव्र वृद्धि भएर आयो। त्यसका साथै वैचारिक, सैद्धान्तिक र आचरण एवं ज्ञानको के हो भन्ने विषयमा पनि त्यसका शाखा प्रशाखाहरूका विषयमा प्रश्नहरूमा अनेकौं प्रणालीको विकास भयो। यस युगको विचार प्रणालीका मुख्य विषयहरू यस प्रकार रहेको देखिन्छ। पहिलो, दृश्यमान विश्व ब्रह्माण्डको उत्पत्तिको मुख्य कारण के हो? यो आफै सृजित हो या अरू कसैले बनाएको हो? यस प्रश्नमा विभिन्न कोणबाट उपनिषद र गीता दर्शनका विभिन्न विचारकहरूले आफ्नो आफ्नो तरिकाले उत्तर दिएका छन्, जुन कुरा विभिन्न उपनिषदहरूमा छलफलको विषय बनेको थियो।
दोस्रो, यस जगतमा मानिसको स्थान कहाँ छ? सम्पूर्ण सुख दुःखको अनुभवकर्ता को हो? स्वप्न के हो? सपनामा मानिसको शरीर सुतिरहेको हुन्छ, तर त्यसको अन्तरात्माले अनेकौं सुख दुःख अनुभूति गर्दछ। किन? यस्ता प्रश्नहरूमा पनि उपनिषदकालीन विचारकहरूले उत्तर खोजेका छन् र त्यसमा पनि प्रशस्त छलफल भएको देखिन्छ। तेस्रो कुरा, समाज के हो, यसको संरचना कसरी बनेको छ, समाजसँग मानवको कर्तव्य र सम्बन्धका बारेमा पनि उपनिषद र गीतामा प्रशस्त प्रश्नहरू उठेका छन् र प्रशस्त छलफल एवं विचार विमर्श भएको देखिन्छ। यस छलफलमा गीता दर्शनको त्रिमार्ग, ज्ञान योग, कर्मयोग र भक्ति योगको चर्चा पनि समुचित उत्तर दिनको लागि प्रस्तुत गरिएको छ। यसमा तत्कालीन समाजको अन्तर्विरोध त्यसको समाधानमा बढी केन्द्रित रहेको देखिन्छ। जस्तै उपनिषदको यो भनाइमा समाजको उपल्लो तह शासक वर्गले सर्वसाधारण मानिसहरूलाई लुरु लुरु एक चित्तका साथ आफ्नो काममा लागिरहनु पर्दछ र जसले व्यवसायका बहु विकल्पहरू खोजेर आफ्नो चिन्तनलाई बहुउद्देश्यीय बनाउन चाहन्छ त्यसको छिट्टै विनाश हुन्छ भनेर सबै क्षेत्रमा एउटाको मात्र आश्रय लिएर हिँड्नु पर्दछ भन्ने कुरा उपनिषदले यसरी सिकाएको छ। यसरी एकात्मक बुद्धिका साथ काममा अर्थात् उत्पादनशील कार्यमा लागिरहने गर्नुपर्दछ। अनेक प्रकारका व्यवसायहरू र तर्क वितर्कमा लाग्नु उचित हुँदैन। सत्ताको मालिक वर्गले सर्वसाधारणलाई सधैँभरि यस्तै यस्तै प्रकारको निर्देशन, नैतिक दबाव, नैतिक बन्धन दिइरहेको हुन्छ र उसले भन्दछ, तिमीहरूको अधिकार भनेको केवल श्रम कार्यमा लागिरहनु हो, त्यसको परिणाम के होला भनेर कहिल्यै पनि विचार गर्नु हुँदैन। कामको मूल्य र श्रमको परिणाम कस्तो होला भनेर कहिल्यै पनि सोच विचार गर्न उपयुक्त छैन। यसैलाई गीतामा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनिएको हो र व्यवसाय भनेको विविध प्रकारको काम हो, त्यो उत्पादक शक्तिको विविधता पनि हो। यस प्रसङ्गमा भनिएको छ कि विविध प्रकारको व्यावसायिकतामा बुद्धि राख्नु हुँदैन। एकात्मक बुद्धिद्वारा एकाग्र भएर श्रम कार्यमा अर्थात् उत्पादन कार्यमा संलग्न भइरहनु पर्दछ। यो नै श्रमिकहरूको, सर्वसाधारणहरूको परम कर्तव्य हुन आउँछ। यो नै सामाजिक अन्तर्विरोध हल गर्ने सबभन्दा ठुलो माध्यम हो। श्रम गर्नुपर्ने तर त्यसको कुनै फल परिणाम प्रति वास्ता गर्न नहुने अथवा त्यस्तो विचारको परिकल्पना समेत गर्न नहुने भनेर एक प्रकारको सामाजिक नैतिक बन्धन कायम गरिएको देखिन्छ। यो गीताको भनाइ हो। र चौथोमा उपनिषद र गीता दर्शनले त्यस्तो सामाजिक आधारको प्रतिनिधित्व गर्दछ जसमा वर्ण र वर्गभेद पर्याप्त मात्रामा विकसित भएको छ। समाजको तल्लो वर्ग त्यस्तै प्रकारको नियतिमा जिउन बाध्य छ भने समाजको उच्च वर्ग सबै प्रकारका सुख सुविधा भोग्दै विलासी जीवन बाँच्दछ। उपनिषद र गीतामा यसको वर्गीय विषमताको चित्रण पनि यथास्थानमा राम्रोसँग गरिएको छ। धर्मशास्त्र एवं इतिहासका प्रमाणहरूमा कुनै सत्यता छैन र वर्ण व्यवस्था पनि उचित छैन भन्ने बारेमा स्वसंवेद्य उपनिषदले यसरी भनेको छ। सामाजिक विषमताको अर्थात् वर्गीय विषमताको औचित्य स्थापना गर्नका निम्ति रचित स्मृतिहरू, धर्मशास्त्रहरू, आगमहरू, पुराणहरू अभिमानीहरूले गरेका रचनाहरू हुन्। त्यस्ता धर्मशास्त्र, वेद पुराणहरूको कुनै प्रकारको प्रमाणिकता छैन। यदि कसैले सम्पूर्ण ज्ञानशास्त्रको प्रमाण हो भनेर यस्ता कुराहरूलाई अगाडि सार्दछन् भने त्यो कुरा यसै मतमा आबद्ध हुनेहरूका लागि मात्रै हुन्छ, जसले तर्कशक्तिका आधारमा वस्तुको चरित्र सिद्ध गर्न चाहन्छ तिनीहरूका निम्ति त्यस्ता कुराहरू बकवासका विषय हुन्। यो कुरा चाहिँ उसमा स्वसंवेद्य उपनिषदमा प्रस्तुत गरिएको विषय हो। र ज्ञान मीमांसाको सम्बन्धमा तर्कपूर्ण उपनिषद भनेको ससंवेद्य उपनिषद नै हो भन्ने कुरा आजको व्याख्यानमा मैले यति निवेदन गरेँ। अब म नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, जसको जस्तो सामर्थ्य वा शक्ति हुन्छ त्यसले सोही अनुसारको काम मात्र गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ज्योतिरङ्गण कथम न लज्जसे यत्तम समनीयमर्थवान एतदेव बहु किम न मन्यसे यत्त्वमेव तिमिरेषु लक्ष्यसे। उद्भट सागरको 47औं पद्य हो यो। यसको तात्पर्य हो, अरे जुनकिरी, तैँले जुन प्रकारले अँध्यारो हटाएर उज्यालो पार्छु भनेर झिउ झिउ गरेर रातमा उडिरहेको हुन्छस् अथवा ठानेको छस्, तैँले यति कुरालाई मात्र ठुलो किन मान्दैनस् कि कम्तीमा घना अन्धकारमा कतै न कतै जुनकिरीको उज्यालो देखिएको हुन्छ, यो नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आवाजको दोषले गर्दा गुण भएको पनि बेकार हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बताउँछ। खरोपि प्रचुरम भारम नित्यम वहति दूरत खरस्वरतया त्वेष नै स्पृश्यो अवरैरपि। उद्भट सागरको 48औं पद्य हो यो। यसको तात्पर्य हो, गधाले पनि सधैँभरि टाढा टाढादेखि ठुलो मात्रामा भारी बोक्दछ, तर उसको कठोर स्वरले गर्दा निम्न खालका मानिसहरूले पनि उसलाई छुन चाहँदैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो स्वाभिमानको नाश हुनुभन्दा बरु प्राणै जानु ठिक छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। एक एव खगो मानी चिरम जीवत चातक पुरन्दरम प्रार्थयते म्रियते वा पिपासया। उद्भट सागरको 49औं पद्य हो यो। यसको तात्पर्य हो, एउटा मात्र यस्तो स्वाभिमानी चरो काकाकुल रहेको छ, त्यो सधैँभरि जीवित रहोस्, किनभने तिर्खा लाग्दा पानीका लागि उसले बादलसँग प्रार्थना गर्छ, पानी पाएन भने बरु तिर्खाले मर्छ, अन्यत्रको पानी खाँदैन। ऊ यति सिद्धान्तनिष्ठ हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्गमा गाईभन्दा ठुलो धन अरू केही पनि हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तृणानि शुष्कानि वने चरित्वा पित्त पितोयान मृतम स्रवन्ति यद् गोमयाद्यश्च पुनन्ति लोकान् गोभिर्न तुल्यं धनमस्ति किञ्चित्। उद्भट सागरको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यो प्राचीन समयको कुरा हो। जङ्गलमा सुकेका घाँसहरू स्वयं चरेर वन जङ्गलमै पाइने पानी पिएर दुध रूपी अमृतको वर्षा गर्ने गाईहरूले र गोबरले जहाँ चाहिँ पवित्र बनाउने, त्यसकारण गाईको धनभन्दा ठुलो धन अरू हुँदैन। यसलाई हामीले तत्कालीन समयको सापेक्षतामा गाई धन भनेको ठुलो धन हो भन्ने कुरा बुझ्नुपर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, बलियाको उपस्थिति नहुँदासम्म दुर्बलहरूले फुर्ती लगाउँछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तावत गर्जति मण्डुक कूपम आश्रित्य निर्भय यावत करिकराकार कृष्ण सर्पो न दृश्यते। उद्भट सागरको 51औं पद्य हो यो। यसको तात्पर्य हो, कुवामा बसेको भ्यागुतो तबसम्म निडर भएर गर्जिन्छ जबसम्म हात्तीका सुँड जस्तो कालो सर्प कुवामा देखिँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। जसको जुन विषयमा विशेषज्ञता छ त्यसलाई सोही विषयका गुणदोषको छानबिन गर्न लगाउनु पर्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। दला नाम छ फला नाम छ सन्तु ते ते विवेकिन मकरन्द विशेषज्ञो बिना भृङ्ग मिहास्तिक। उद्भट सागरको 52 पद्य हो यो। यसको तात्पर्य हो, पातहरू र फलहरूका बारेमा जान्ने र बुझ्नेहरू धेरै होलान्, तर भमरा नभइकन पुष्परसको विशेषज्ञ अरू को हुन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, बालकको जस्तो बुद्धि भएकाहरू ग्रह नक्षत्र आदिमा धेरै विश्वास गर्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नक्षत्रम मतिपृच्छन्ति बालमर्थोति वर्तते अर्थो अर्थस्य नक्षत्रम किम करिष्यति तारका। कौटिल्य अर्थशास्त्रको भनाइ हो यो। बालकको जस्तो बुद्धि भएका, केटाकेटी बुद्धि भएकाहरूले आफ्नो भावी जीवन पद्धति कसरी जाला भनेर जिज्ञासा राख्दै यता र उति भ्रमित भएर ज्योतिषीहरू कहाँ हिँडिरहेका हुन्छन्। मानिसको जीवनलाई वास्तविक रूपमा नियन्त्रण गर्ने भनेको आर्थिक तत्त्वहरू नै हुन्। वास्तविक ग्रह नक्षत्रहरू भनेका केही पनि होइनन्। ती आकाशका ताराहरू र नक्षत्रहरूले केही पनि कसैलाई सहयोग पुर्याउन सक्दैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यो एक प्रकारको भनाइ पनि हो। जस्तो अघिल्लो प्रसङ्गमा मत्स्यरङ्ग निरातङ्की लवणाम बसी मज्जसे तदयम जठरी ज्वाला व्याकुली कुरुते न किम, उद्भट सागरको 53औं पद्य हो यो। यसको तात्पर्य हो, ए सानो निडर माछा, त निडर भएर समुद्रको नुनिलो पानीमा पौडिरहेको छस्, तर तलाई खानेहरू पनि त्यही छन्, किनभने भोको पेटको ज्वालाले गर्दा जो कसैलाई पनि बिचल्ली बनाउँछ त पनि मारिन सक्छस् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले परोपकारको व्रत नै धारण गरेको छ त्यसले जहाँ जस्तो अवस्थामा रहे पनि अर्काको भलो हुने काम नै गर्दछ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। व्यजनै रातपै पत्रै सबुत्वा पिच्छै कलापिनम क्रियते पदभ्रष्टै परेशाम तापवारणम, उद्भट सागरको 54औं पद्य हो यो। यसको तात्पर्य हो, मयुरका शरीरबाट अलग भएका मयुरका प्वाखहरूले कहीँ पङ्खा भनेर मानिसलाई सहयोग गर्छन्, कहीँ छाता भनेर अरूको गरिबीबाट बचाउ गरिदिन्छन् भने यो उनीहरूको परोपकार नै हो। परोपकारीले जहाँ पनि परोपकार गर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथमा गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।